सामाजिक सञ्जालको प्रयोगबाट मासलाई कसरी म्यानिपुलेसन गरिन्छ, आज अर्को उदाहरण हेरौँ है त। यो एउटा आइडी छ। यो आइडीको फलोवर पनि एकदमै राम्रो छ, 1.5 लाखभन्दा बढी छ। तर यो आइडीको पेसा के हो भन्दाखेरि बालेनको डुप्लिकेट स्ट्याटस बनाउने अनि त्यो बालेनको ओरिजिनल आइडीबाट स्ट्याटस स्क्रिनसट लिएर राखेको जस्तो गरेर चाहिँ राखिने र दिनभरि यसरी डुप्लिकेट स्ट्याटसहरू चाहिँ पोस्ट गर्दै जाने चाहिँ यो आइडीको पेसा हो। अब धेरैलाई के लाग्छ, सोझा साझा जनता छन्, यसो हेर्दाखेरि चाहिँ ए बालेनले त यस्तो लेखेछ जस्तो मान्छेलाई लाग्छ। त्यहाँबाट त्यहाँ सेयरहरू पनि आउँछ, कतिमा 7 सेयर, 8 सेयर, ती सेयर भएकाबाट कतिहरू सेयरहरू हुने हुन्, कतिले त्यो स्क्रिनसट गरेर राख्ने हुन् आफ्नो आइडीमा। र हुँदा हुँदा के हुन्छ भन्दाखेरि एउटा सृजना गरिएको भ्रम चाहिँ फैलिन्छ। अहिले हाम्रो समाजमा के भइरहेको छ भन्दाखेरि चाहिँ कति हामीले पढेका कुराहरू चाहिँ र सुनेका कुराहरू चाहिँ सत्य हुँदैनन्। ती म्यानिपुलेसन गर्नको लागि चाहिँ, भ्रम छर्नको लागि चाहिँ क्रिएट गरे हुन्छन्। अब दिनभरि के के समाचार आउँछ त्यो भेरिफाई गर्नलाई ओरिजिनल सोर्समा जाने फुर्सद त धेरैसँग हुँदैन। त्यो फुर्सद नभइसकेपछि यो एक कान दुई कान हुँदै मैदान बन्छ। सारा जगतले चाहिँ ए आज यस्तो भनेछ यो मान्छेले जस्तो लाग्छ। तर यसको दुरुपयोग भएको छ। दुरुपयोग कसरी भन्दाखेरि चाहिँ बालेनले लेखेको जसरी स्क्रिनसट बनाएर अरू कुनै पात्रको चाहिँ बेजत गर्नको लागि अथवा आफ्नो के स्वार्थ छ त्यो प्रोपोगान्डा मासमा फैलाउनको लागि यस्ता खालका हरकतहरू गरिन्छ। सो सतर्क रहनुहोला। कुनै न्युजहरू तपाईँहरूलाई चाहिँ पत्ता लाग्दो लागेन, अलिकति बढी नै भयो कि जस्तो लाग्यो भने अथवा हावा जस्तो लाग्यो भने चाहिँ तपाईँले अथेन्टिक सोर्सेसहरूमा गएर चाहिँ भेरिफाई गर्नुहोला। नत्र भने हाम्रो समाजमा जे जति अहिले समाचारहरू आउँछ ती सबै सत्य छन् भन्ने छैन।